गर्न चाह्यो, गर्नेले मात्र त्यो समूहमा बस्ने, नगर्नेले समूहमा नबस्ने। अनि त्यसको लागि हामीले प्रत्येक गाउँमा चाहिँ समूह बनाउँछौँ। समूह बनाउँदाखेरि कम्तीमा एक समूहमा 7 जना हुनु पर्यो है। अनि एक गाउँमा 4 जना 3 जना मात्र भयो भनेपछि त्यो अर्को गाउँसँग बरु मिसिएर समूह बन्छ, त्यही गाउँमा समूह बन्दैन।
कम्तीमा 5 जना हुनु।
कम्तीमा 7 जना, 7 जना।
7 जना।
अनि जतिवटा लगभग हामीले 100 जना किसानहरूलाई चाहिँ नि सङ्गठित गर्न खोजिरहेछौँ। एक गाउँमा मानव हाम्रो यो वडामा चाहिँ नि 11वटा गाउँ हो, 11वटा बर्गरजीहरू हुनुहुन्छ होइन। उसरी 7 जनाको हिसाबले गऱ्यो भने 11 सता 77 हुन्छ होइन। तर कुनै कुनै गाउँमा त बढी पनि हुनसक्छ नि त होइन। 7 जना कम्तीमा हुनु पर्यो, 9 जना पनि हुनसक्छ, 11 जना पनि हुनसक्छ, 13 जना पनि हुनसक्छ होइन, 15 जना पनि हुनसक्छ।
बराबर गाउँमा।
त्यो भयो भनेपछि त्यो सबैलाई समेटेर कम्तीमा हामीले 100 जना बढ्यो भने 200 150सम्म, हामीले 200 त अलि धेरै भइहाल्छ, 150सम्म किसानहरूलाई समेटेर त्यसमा चाहिँ नि 8 नम्बर वडाले केही बजेट छुट्याएको छ बिउ उत्पादनको लागि। हामीले यो गणेश बाबा बिउ बिजन कम्पनीसँग सहकार्य गर्दैछौँ। अनि त्यो उत्पादन भएको बिउ सम्पूर्ण खरिद यसले गरिदिन्छ है। त्यो खानालाई राख्न पाउँदैनन् किसानहरूले। उत्पादन गर्नको निम्ति म सकेँ है, एकैछिन 2 मिनटमा सक्यो। त्यो किसानहरूको के छ भने जो जसले अरू खानालाई अरू धान उत्पादन गर्छन्, बिउ चाहिँ नि उत्पादन भएको धान यहाँ बेच्छन् र रुपियाँ बुझेर जान्छन्। वडा कार्यालयले त्यो बिउ उत्पादनको लागि प्राविधिक सहयोग गर्छ। अनि बिउमा, मलमा अनि विषादीमा केही पर्सेन्ट चाहिँ नि वडा कार्यालयले सपोर्ट गर्छ। त्यो चाहिँ 50% हुनसक्छ, 75% हुनसक्छ होइन। कति पर्सेन्ट वडा कार्यालयले बेहोरिदिने, कति पर्सेन्ट किसानले बेहोर्ने भनेर यसरी चाहिँ नि अहिले कार्यविधि बन्दैछ, योजना बन्दैछ। त्यो योजना मुताबिक किसान बिउ उत्पादन गर्ने किसानहरू चाहिँ नि यसरी सङ्गठित भएर तिनीहरूको चाहिँ नि जति उत्पादन हुन्छ जम्मै बेच्ने चाहिँ नि सुनिश्चितता भइसकेको छ। यो कम्पनीले जति ल्याउनुहोस्, चाहे लाखौँ ट्रक ल्याउनुहोस्, जम्मै हामी खरिदिन्छौँ भनेर यसले भनेको छ। र अब यो समूहमा बस्ने मान्छेले एक वर्षमा 3 बाली लिनुपर्ने हुन्छ। यो वर्ष त अब बर्खे बाली मात्र हुन्छ होइन। आउने उसमा चाहिँ नि उसले लगत्तै अर्को बाली के लाउन सकिन्छ, त्यसपछि के लाउन सकिन्छ, हाम्रो प्राविधिकले त्यहाँ गर्नुहुन्छ। उसँग र हाम्रो हिरालालजीसँग समन्वय गरेर त्यहाँ चाहिँ नि एक वर्षमा 3 बाली उत्पादन गर्ने। अहिलेसम्मको यो किन गर्न खोजेको भने अहिलेसम्म हामीले 8 नम्बर वडाबाट थुप्रै तालिम दियौँ। अब तपाईँको सिलाइ कटाई तालिम दियौँ, मोटरसाइकल मर्मत तालिम दियौँ होइन, डकर्मी तालिम दियौँ, सिकर्मी तालिम दियौँ होइन, ड्राइभिङ तालिम, थुप्रै तालिमहरू गरे। अब बेड बाँसवाला तालिम गऱ्यौँ। यो सब के भयो भनेपछि केही दिन देखाउनलाई काम गर्ने, अनि फेरि त्यो मान्छे फर्केर त्यही हलो जोत्न जाँदो रहेछ, त्यही खेतीपाती गर्न जाँदो रहेछ। अनि अब लास्टमा अन्तिम विकल्प त के हुँदो रहेछ भने ऊ मान्छेको खेतीपाती नै हुँदो रहेछ क्या। यो चाहिँ खाली टाइममा यो गर्छु, बाँकी चाहिँ खेतीपाती नै गर्छु भन्ने भएको हुनाले अब यसपटक हाम्रो वडामा चाहिँ नि अब हामीले खेतीपातीबाट सुरुवात गरौँ न त, मान्छेलाई किन डाइभर्ट गर्ने? पुर्खौँदेखि ऊ चाहिँ खेतीपाती गरेर आउँदैछ, अब उसलाई डाइभर्ट गरेर हामी सिलाइ कटाइतिर, कहिले ढकिया बुनाइतिर, कहिले चाहिँ नि त्यो बुटिकमा, हाते कडाइमा, अनि कता कता उनलाई चाहिँ डाइभर्ट गरेर खेतीबाट अलग गर्न खोजिरहेछौँ। त्यसले चाहिँ सम्भव भएन। त्यही भएर मान्छेले आधा बाटोमै छोडिदिइराखेको छ। त्यही भएर खेतीमै अब उनीहरूलाई आधुनिकीकरण गर्न सिकाउने, खेतीलाई नै व्यवसायीकरण गर्न सिकाउने भनेर यो 8 नम्बरले यसरी चाहिँ नि जान खोज्दैछ। त्यो भयो भने उसले एक बाली उसको लागि खान अनि घर खर्च चलाउन एक बालीले ठिक्क हुन्छ, दुई बाली उसले बेचेर बच्चाहरूलाई पढाउन अनि त्यसपछि आफ्नो घर गृहस्थी, आफ्नो आर्थिक स्थिति बलियो बनाउन चाहिँ नि दुई बाली बेचेर उसले चाहिँ नि राम्रो गर्न सक्छ। त्यस्तो अवस्था देखेको हुनाले अरू अरू ठाउँको अभ्यास हेर्दाखेरि पनि 3 बाली जसले जुन किसानले गर्छ त्यसको आर्थिक स्थिति अटोमेटिक रूपमा सुधार भइसकेको छ क्या। त्यही भएर अब हामीले अरू अरू तालिम दिने पैसाले बरु यसैमा चाहिँ नि 3 बाली कसरी किसानलाई उत्पादन गराउन हामीले सहयोग गर्न सक्छौँ त्यतातिर सहयोग गर्ने भनेर यसरी लागिरहेको छौँ। यसले के गर्छ भनेपछि राष्ट्रिय प्रति व्यक्ति आयमा अहिले 2082मा चाहिँ नि अहिले नेपाल सरकारले के तोकेको छ भने 2082मा प्रति व्यक्ति आय $1500 पुर्याउने भनेको छ। अहिले $1300 छ, यो उसमा चाहिँ 1300 छ कि 1500 वर्षभरिमा $1500 तपाईँले कमाउनु पर्यो। त्यसको मतलब नेपाली रुपियाँ भनेको 2,40,000 समथिङ समथिङ हुन्छ, 2.5 लाख जति एक वर्षमा तपाईँको चक्ख आम्दानी हुनु पर्यो। त्यो आम्दानी त्यो आय स्तर पुर्याउनको निम्ति त केही न केही स्रोतमा त जोडिनु पर्यो नि त होइन। त्यसैले यो 3 बाली गरायो भनेपछि प्रति व्यक्ति आय केही नभए पनि हामीले अहिलेको यो 81 सालको जो तोकेको छ नि त्यो नभए 82 सालको $1500 पुर्याउन चाहिँ कोसिस गर्नेछौँ भन्ने कुराहरू हामीले गरिरहेछौँ। ज्यूहरू उपस्थित हुनुहुनेछ। यसरी चाहिँ नि समूह गठन भइसकेपछि बिउ बिजनसँग हामी समन्वय गरेर अन्य कामहरू गर्छौँ। त्यति कुराहरू जानकारी गरे। त्यही भएर तपाईँको गाउँमा गठन गर्न आएको बेलामा त्यो सहयोग गरिदिनु होला। जम्मै गाउँको मान्छेलाई जुटाइदिनु होला। जुटाएपछि जो जसले गर्न चाहन्छन् आउती पाउँछन्, गर्न चाहँदैनन् छोडिदिन्छन् होइन। फेरि भोलिको दिनमा मलाई भनेन बर्गरले भनेर गुनासो नआउस्। अहिलेसम्म हामीले परम्परागत खेती गरिरहेको छौँ। धान खेती गर्छौँ, सिधै धान बेच्न जान्छौँ। त्यो धान तपाईँको कम मूल्यमा बिक्री हुन्छ। तर बिउ उत्पादन गर्यो भनेपछि तपाईँले जस्तै अगाडि 3500 रुपियाँ कुइन्टल बेच्नुभयो भने नर्मल धान बिउ बेच्दाखेरि कम्तीमा 6000 6500 जति जान्छ, लगभग लगभग डबल रुपियाँमा जान्छ कि बिउ। त्यसैले अब हाम्रो आर्थिक स्तर बढाउने नै हो भनेपछि अलिक महँगो बिक्नेवाला खेती पो गर्नु पर्यो त होइन। नर्मल खेती गरेर कहाँ हुन्छ त? त्यही भएर महँगो खेती गर्नुतिर हामी जोड गर्नु दिइरहेछौँ। अब जस्तै अहिले धानको खेती गर्छौँ, त्यसपछि अर्को कुन बाली महँगो बिक्छ त? आलु हुनसक्छ, मकै हुनसक्छ, अन्य कुन सजिलै गर्न सक्ने महँगोमा बिक्ने त्यो बाली चाहिँ त्यसरी जोड गरेर हामी एक वर्षमा 3 बाली सकिन्छ भने 4 बाली लिने। तर अहिलेसम्म अभ्यास चाहिँ 3 बाली नै छ होइन, 4 बाली छैन, 3 बाली चाहिँ छ। अब त्यस्तै वैज्ञानिकहरूले एक महिनामा तयार हुने बनाइदियो भने त 12 बाली लिन सकिन्छ त, तर तयार पारेका छैनन् होइन। तयार पार्यो भने हुन्छ। ल म्याडम, ल सक्नु।
अनि सर चाहिँ त्यो खबर गर्न आउँछौँ, गाउँभरि भनेको चाहिँ त्यहाँ भेला हुन्छ।
हो,
जस्तै हजुरले भन्नु 10-11 जना समूहमा बस्नुहुन्छ। अब इच्छुक भए हाम्रो एक किसिमले 145 घर छन्। अब 100 जना त्यो म पनि समूहमा बस्छु भनेपछि 100 जना कहाँ त्यो भ्याउँछ त?
एउटै समूहमा त बन्दैन नि त, धेरै समूह बनाइदिउला त।
ग्रुप बढी बन्ने, ग्रुप बढ्ने, ग्रुप
मैले बुझ्न खोजेको
नै तपाईँले भने एकदम राम्रो।
राम्रो।
गाउँलाई अब त्यो फेरि हाम्रो एक गाउँमा एउटा मात्र समूह बन्छ भनेर बुझाइ हुन सक्छ नि त होइन।
सबको एक
सबैजना गर्न चाह्यो भने गलत फरक फरक ग्रुप बनाएर 20 जना 21 जनाको ग्रुप बनाएर 2-3 वटा ग्रुप बनाइदिने होइन, त्यसरी गराउन सकियो।
अनि त्यसले सङ्ख्या त बढिहाल्छ। अब
सङ्ख्या बढ्यो भने 2-3 समूह बनाइदिने, केही छैन त्यसमा, निर्धक्कले गरिदिने।
ल ठिक छ।
किसानको आय स्तर कसरी सुधार हुन्छ, कसैलाई वञ्चित नगर्ने होइन।
धन्यवाद छ होइन। अब कार्यक्रम कसरी हो, के हो, कसरी जाने भन्ने कुरा पनि जानकारी गराएको छैन। अब यसमा चाहिँ अब फिल्डमा जाने क्रममा चाहिँ अब हामी यहीँ सबै वर्करहरू छौँ। यतिखेर नै कुन टोलमा कति गते जाँदाखेरि राम्रो होला भन्ने त्यसरी छलफलमा पनि हामीलाई राम्रो हुन्छ कि।